0 वर्षदेखि 100 वर्ष भनौँ न, अनुमानित गर्दाखेरि 100 वर्ष उमेरसम्मको चाहिँ एउटा लाइफ साइकलमा उसको आम्दानी र खर्चको चाहिँ चक्र कस्तो छ त, उसले आफूले आम्दानीले धान्न सकेका छ कि छैन र त्यसलाई धान्न सकेको छ त्यो कुनै उमेरसम्मले बचत गरेको छ भने त्यो अरू समूहलाई रिएलोकेसन गर्नको लागि कति हामीलाई अभाव छ र त्यसलाई कति हामी सरप्लसमा छौँ, कति डेफिसिटमा छौँ भन्ने कुराहरू चाहिँ यसले विश्लेषण गर्ने भयो। जीवनचक्रीय अभाव पूर्ति गर्नको लागि सरकारी एवं गैर सरकारी बजेटसम्म नीति पैरवी एवं पृष्ठपोषणमा यसको प्रयोग हुने नै भयो। बजेटहरू तयार गर्दादेखि भयो, अर्थात् हामीले अब तल्लो स्तरसम्म स्थानीय स्तरसम्म कार्यक्रम सञ्चालन गर्दा कुन उमेरसम्मलाई हेरेर कार्यक्रम सञ्चालन गर्ने, कहाँ हाम्रो कमी कमजोरी छन् भन्ने कुराहरू पनि हुने भयो। वृद्धावस्थाको व्यवस्थापन, वित्तीय दिगोपना र अन्तर्पुस्ता समता जस्ता चुनौतीहरूलाई पनि यसले सम्बोधन गर्छ। यो यसको मुख्य उद्देश्यको रूपमा यिनै रहेका छन्। अब जनसाङ्ख्यिक संरचना यो एक किसिमले हेर्दा आर्थिक एकाउन्टिङ भए पनि वास्तवमा जनसङ्ख्याको संरचनासँग जोडिएको विषय। त्यसले गर्दा हाम्रो अहिले जनसङ्ख्याको तथ्याङ्कले अर्थात् योभन्दा अगाडि हामीले 15देखि 64 वर्षको जनसङ्ख्या जुन हिस्सा छ 65% हिस्सा भनिरहेका छौँ 78 सालमा। भनेपछि ठुलो जनसाङ्ख्यिक अवसर प्राप्त गर्ने जनशक्ति हामीसँग अहिले उपलब्ध छ। त्यो कहिलेदेखि सुरु भयो भनेर हामीले हेर्दै गर्दा 2048 सालमैदेखि नै त्यो सुरु भएको देखिन्छ। जनसाङ्ख्यिक अवसरका हामीलाई पाएको देखिन्छ। जस्तै काम गर्ने उमेरसम्मको जनसङ्ख्या वृद्धि दर चाहिँ 48 सालमा त्यो हेर्ने भने अन्य समूहको वृद्धि दरभन्दा कम रहेको देखिँदो रहेछ त्यतिखेर चाहिँ। पछि 49 सालदेखि चाहिँ त्यो सबसे फरक भयो। त्यसले गर्दा जनसाङ्ख्यिक लाभांश चाहिँ 48-49देखि सुरु भयो। त्यो अब करिब करिब 55 वर्ष 2104सम्म रहन्छ भनेर हामीले 48 सालको जनसङ्ख्या अथवा 68 सालको जनगणना पश्चात यो राष्ट्रिय योजना आयोगको एउटा अध्ययनले पनि देखाएको थियो। 55 जो 2104सम्म रहन्छ भनेर देखाएको थियो। अहिले पछिल्लो जनगणना 2078 सालमा हामीले गर्दै गर्दा गरिसकेपछि चाहिँ 2108सम्म जान्छ यो।